हाम्रो आन्दोलन अहिले सडकको आन्दोलन होइन। नेपालको आदिवासी जनजातिको आन्दोलन अहिले सडक आन्दोलन रूपमा होइन। बेला बेला हामी सडकतिर पनि गइरहेका हुन्छौँ, कहिले कहिले सडकमा जानुपर्ने पनि हुन सक्ला, तर आज सङ्घर्षको मुख्य क्षेत्र हाम्रो संवैधानिक छ, कानुनी क्षेत्र छ र बौद्धिक अभ्यासको क्षेत्र छ। संयुक्त राष्ट्रको कुरानी गर्नुहोस्, विभिन्न रिजनल क्षेत्रीय चाहिँ सङ्गठनहरूको कुराकानी गर्नुहोस् र आज नेपालको चाहिँ कुराकानी गर्नुहोस्। यो चरणमा चाहिँ हाम्रो आन्दोलन छ र हाम्रो आन्दोलन क्षेत्र यो हो भन्ने कुरा नेपालको आदिवासी जनताले बुझ्नुपर्छ। त्यो नबुझे हामी दुःख पाइरहेका छौँ। हाम्रो संवैधानिक प्रबन्धहरू के के छन् आदिवासी जनजाति हक अधिकारको बारेमा, त्यसले कुन कुन संरचनाहरूको माग गरेर व्यवस्थापन गरेका छ, त्यो सबै चिजलाई हामी कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गराउने कुरामा चाहिँ र हाम्रो अधिकारहरू चाहिँ कसरी व्यवस्थित गर्ने कुरा र नीतिगत कुराहरूमा कहाँ कहाँ चाहिँ अभाव छ हाम्रो अहिले पनि, कानुनी कुराहरूमा कहाँ कहाँ कानुनहरू निर्माण गर्नुपर्ने छ, त्यसमा हाम्रो ध्यान कहिले पनि गएको छैन। त्यस कारणले चाहिँ जस्तो संवैधानिक प्रबन्ध, उदाहरण एउटा मात्रै भन्छु मैले, संवैधानिक प्रबन्ध के छ भने नेपालमा चाहिँ आदिवासी जनजातिहरूको लागि स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको व्यवस्था गरिनेछ भन्ने प्रबन्ध छ। त्यसको बारेमा आयोगले के नीति बनायो, सरकारले के सुझाव दियो, त्यो कसरी कार्यान्वयन गर्ने हो भन्ने कुरामा के सुझाव छ आयोगको, तपाईँले त्यो काम गरेर पठाएको थियो। अनि यो चाहिँ तपाईँको के अरे बौद्धिक सम्पत्तिको अधिकारको रक्षा गर्दाखेरि नेपालको आदिवासीहरूको जुन चाहिँ के अरे इन्डिजिनस नलेज छ त्यसलाई त्यसमा समावेश गरेर त्यसको अधिकारको लागि चाहिँ हाम्रो WIPO भन्छ भने World Intellectual Property Rights Organization, जसको हेडक्वार्टर चाहिँ तपाईँको जिनिभामा छ, त्यसमा नेपालको तर्फबाट चाहिँ हाम्रो त्यहाँको नियोगले कतिको चाहिँ के अरे यो विश्वको चाहिँ सन्दर्भमा चाहिँ हाम्रो के अरे बौद्धिक सम्पत्तिको अधिकारमा हामीले के के चाहिँ कुराहरू डिबेट गरिरहेको छौँ। त्यो बौद्धिक सम्पत्तिको अधिकारमा आदिवासीको नलेजको चाहिँ के अरे प्रोपर्टी राइटको चाहिँ कुराकानी भएको छै छैन, समावेश भएको चाहिँ छैन। यो त खालि त्यस क्षेत्र मात्रै होइन होला, कृषिमा जाँदाखेरि चाहिँ हाम्रो रैथाने बालीहरूको कुरा आउँछ, रैथाने खेती गर्ने प्रणालीको कुरा आउँछ, हाम्रो अरू चाहिँ त्यो वन जङ्गलको रक्षाको सुरक्षाको कुराहरू चाहिँ सबै कुरा त्यहाँ पनि आउँछ। आज यो सबै कुराहरू चाहिँ तपाईँको कुराहरूमा चाहिँ हाम्रो चाहिँ संवैधानिक प्रबन्ध के छ, कानुनी प्रबन्ध कहाँ हुनुपर्छ, नीतिगत प्रबन्धहरू के के हुनुपर्छ भन्ने कुरो हाम्रो ध्यानै गएन कहिले पनि। त्यस कारण हाम्रो आन्दोलनको चरण कहाँनिर छ भन्ने कुरो बुझ्नु पऱ्यो। अनि हामी कहिले कहिले चाहिँ अहिले पनि माग गरिरहेको छौँ। हामी अहिले पनि चाहिँ हामीलाई भने जस्तो भएन भनेर चाहिँ कोशीतिर यताउता चाहिँ तपाईँको सडकको आन्दोलन गरिरहेका हुन्छ। त्यो डिस्ट्रक्टिभ हो, क्रिएटिभ डिस्ट्रक्टिभ चाहिँ आन्दोलन हो। त्यो आन्दोलनले हामीलाई केही पनि दिँदैन अहिले, त्यो अधिकार प्राप्त गर्न पनि सकिँदैन अहिले। किनभने आजको दिनमा चाहिँ आजभन्दा 50 वर्ष अगाडि नेपालमा संहिता लागू भयो भए सायद त्यो इथ्नो बेस फेडरलिजम हुन्थ्यो नेपालमा, तर चाहिँ पछिल्लो कालमा चाहिँ ग्लोबलाइजेसन गर्दा यति धेरै माइग्रेसन बढ्यो, यति धेरै माइग्रेसन बढ्यो कि अब हाम्रो कुनै समाज धेरै एकाध समाज बाहेक धेरै प्रदेशहरू जिल्लाहरू चाहिँ हाम्रो मनाङको कुरा पनि गर्न सकिएला, हामी बुस्ताङको कुरा पनि गर्न सकौँला, या हामी कुनै माथि डोल्पा या चाहिँ कुनै चाहिँ ठाउँको कुरा पनि गर्न सकौँला, तर धेरै जिल्लाहरू हाम्रो चाहिँ अब हेटेरोजिनस सोसाइटी भइसक्यो, होमोजिनस सोसाइटी छैन अहिले। त्यस कारणले हाम्रो चाहिँ यो सबै आधारमा चाहिँ हेर्दाखेरि यही भित्र बसेर चाहिँ आदिवासी जनजातिहरूको आफ्नो अधिकारको रक्षा कसरी गर्ने, त्यसको चाहिँ के अरे कार्यान्वयन कसरी गर्ने, त्योतिर लाग्नु पर्यो आजको दिनसम्म। त्यस कारणले हामीले आजको दिनसम्म यस्तो कुराहरू चाहिँ त्यो गरेका छैन। र अर्को कुरा चाहिँ इन्टरनेसनली हेर्दाखेरि संयुक्त राष्ट्रमा जे जे प्रबन्धहरू छ आदिवासी जनजातिको लागि, आदिवासी जनजातिहरूको लागि जुन चाहिँ तपाईँको के अरे पर्मानेन्ट फोरम छ, पर्मानेन्ट फोरममा चाहिँ हाम्रो चाहिँ प्रतिनिधित्वलाई हामी किन बल गर्छौँ, किन हाम्रो चाहिँ के अरे अभियान हुँदैन, आयोगले त्यसमा के सुझाव दिएको छ, प्रतिष्ठानले त्यसमा चाहिँ के सहयोग गरेको छ, नेपाल आदिवासी जनजाति महासङ्घले त्यसमा के काम गरेको छ, त्यसमा त 4-5वटा संस्थाहरू छन्। हरेक देशमा चाहिँ आदिवासीहरू मुभमेन्टको लागि उनीहरूले संयुक्त राष्ट्रसङ्घले चाहिँ पर्मानेन्ट कमिसनले उसको ऱ्यापोर्टरहरू खटाएको छ। ऱ्यापोर्टर यहाँ आएर तपाईँहरू हामीसँग हाम्रो परिस्थितिको बारेमा उनीहरूले रिपोर्ट लिएको छ कि छैन, रिपोर्ट दिएको छ कि छैन युएनमा, युएन चाहिँ तपाईँको यो चाहिँ हाम्रो कमिसनमा त्यसमा छुट्टै चाहिँ विभिन्न आयोगहरू छन्, टेक्निकल आयोगहरू छ। विभिन्न देशको आदिवासीहरूको परिस्थिति कसरी कसरी गइरहेछ, त्यहाँ बजेट कसरी छुट्याइन्छ, त्यहाँ चाहिँ के अरे स्ट्रक्चरल फर्मेसन इन्टरभेन्सन छै छैन इन्डिजिनस नेसनालिटीहरूको, त्यहाँ कानुनी रूपमा चाहिँ उनीहरूको चाहिँ के अरे बारेमा कानुन बनाइराखेको छ राखेको छैन, लिगल फर्मेसन कस्तो छ, त्यहाँको स्ट्रक्चरल चाहिँ के अरे इन्टरभेन्सन कस्तो छ, त्यहाँको बजेटरी सिस्टम चाहिँ कसरी अघि बढिरहेछ, विभिन्न ठाउँमा चाहिँ तपाईँको इन्क्लुजन भनेर भनेको छ। त्यहाँको चाहिँ हरेक चाहिँ के अरे नोमिनेसनहरूमा चाहिँ हरेक चाहिँ तपाईँको सरकारको चाहिँ के अरे यो नियुक्ति गर्ने कुराहरूमा चाहिँ त्यो चाहिँ जुन चाहिँ के अरे सोसल चाहिँ तपाईँको ग्रुपहरू नेपालको संविधानले व्यवस्था गरेको छ, त्यो सोसल ग्रुपहरूको आधारमा हुने गरेको छ गरेको छैन। ब्युरोक्रेसीको कुरा होला, नेपाल पुलिसको कुरा होला, एपिएफको कुरा होला, आर्मीमा पनि हामीले त्यो के न के भन्नुपर्ने होला, या त्यस या अदालत के अरे जुडिसियरीको कुरा होला, त्यो ठाउँमा चाहिँ छैन भन्दाखेरि छैन त्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ इन्टरभेन्सन हुनुपर्छ। त्यो इन्टरभेन्सनलाई चाहिँ के के कानुनी प्रबन्ध, कानुन चाहिँ कार्यान्वयन गरेन भने किन कानुन कार्यान्वयन गरेन भनेर आयोगले सुझाव दिने कि नदिने सरकारलाई, त्यो चाहिँ त्यो ठाउँमा जानुपर्ने होला नि हामी। त्यस कारण हामी कता कता रुमाइरहेका छौँ, त्यसै त्यसै चाहिँ भनेका छौँ, नारा लगाइरहेका छौँ। यो चाहिँ नाराको जमाना छैन, यो बुद्धिको जमाना छ, यो विवेकको जमाना छ, यो कानुनको जमाना छ। यो चाहिँ हामी चाहिँ यो के नियम कानुन चाहिँ बनाएर अगाडि बढ्नुपर्ने जमाना छ। यहाँबाट मान्यज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूको ठुलो भूमिका छ संसदमा चाहिँ के अरे यसको चाहिँ के अरे हरेक चाहिँ के अरे कानुनहरू बन्दाखेरि त्यहाँ कुनै न कुनै बुँदा हुन्छ। कानुन चाहिँ तपाईँको के अरे पुरानै खालको परम्परागत ढङ्गको कानुन आएको छ कि कानुनको निर्माण त्यही ढङ्गले भइरहेको हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ इन्डिजिनियस नेसनालिटीहरूको चाहिँ अधिकार कहाँनिर इन्ड्युस गर्नुपर्छ, उनीहरूको रिप्रेजेन्टेसनको ग्यारेन्टी, उनीहरूको इन्क्लुजनको ग्यारेन्टी कहाँनिर गर्नुपर्छ। हरेक चाहिँ कानुन शिक्षाको कुरा होला, त्यहाँ चाहिँ तपाईँको के अरे स्वास्थ्यको विधेयक होला, शिक्षाको विधेयक होला, वनको विधेयक होला, या अरू कुनै चाहिँ के अरे विषयको विधेयक होला, स्वशासनको या स्थानीय शासनको विधेयक होला, यस्ता थुप्रै विधेयकहरू आउँछ नि। यस्तो विधेयकहरूमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे माननीयहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा इन्डिजिनियसको राइट कहाँ चाहिँ कुछ गर्ने। अब चाहिँ तपाईँको एक्सक्लुसनको कुरा गर्दाखेरि दलितहरू जुन ढङ्गले एक्सक्लुसन भइरहेछ तिनीहरूलाई एक्सक्लुड कसरी गर्ने, उनीहरूलाई प्रमोट कसरी गर्ने, उनीहरूलाई इन्करेज कसरी गर्ने राज्यको उसमा। थारूको कुरा होला, थारू त मैले चाहिँ किन भने आदिवासी जनजातिभित्रकै चाहिँ भयो हुनाले मैले चाहिँ आदिवासी जनजाति भने हो। मुस्लिमको अलग्गै चाहिँ तपाईँको आइडेन्टिटी छ, अलग्गै चाहिँ कल्चर छ, अलग्गै उनीहरूको पनि कतिपय कुराहरू छ। त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने कुरामा खालि आयोगहरू बनाएर यिनीहरूको समस्या समाधान भयो भन्ने कि अबको सामाजिक आर्थिक चाहिँ यो अभियानमा, राज्य निर्माणको अभियानमा, नेसन बिल्डिङको यो प्रोसेसमा यो सबै सामाजिक समूहलाई कसरी सामेल गरेको छ राज्यले नीतिगत रूपमा त धेरै समावेश गर्दै लगेको छ नि, त्यसलाई हामीले पनि प्रयोग गर्न जान्नु पऱ्यो, कार्यान्वयन गर्न जान्नु पऱ्यो, कार्यान्वयनलाई हाम्रो पनि तदारुकता देखिनु पऱ्यो। त्यस्तो देखिएको छैन। त्यस कारणले चाहिँ अब हुँदा हुँदा तपाईँले शीर्षकै राख्नु भएको छ अब indigenous peoples and AI defending rights and shaping futures बनाएको छ, एकदमै धेरै महत्त्वपूर्ण विषय हो। त्यस कारणले मैले यो चाहिँ जे जे चाहिँ हाम्रो चाहिँ संवैधानिक कानुनी रूपमा चाहिँ कहाँ कहाँ लड्नुपर्ने हो, कहाँ कहाँ हामीले ध्यान दिनुपर्ने हो, कहाँ कहाँ त्यसको कारणहरू चाहिँ लागिरहनु पऱ्यो। तपाईँको पोलिसीगत इन्टरभेन्सनको कुरा हुन्छ, स्ट्रक्चरल इन्टरभेन्सनको कुरा हुन्छ, अर्गनाइजेसनल इन्टरभेन्सनको कुरा हुन्छ होइन। त्यसमा चाहिँ अनि इन्क्लुजनको चाहिँ कुरा चाहिँ कसरी हुन्छ, प्रतिनिधित्व रिप्रेजेन्टेसनको चाहिँ इन्टरभेन्सन त्यहाँ हुनु पऱ्यो। यस्तो कुरामा चाहिँ ध्यान नजाने अनि यो चाहिँ तपाईँको खालि चाहिँ त्यो क्रिएटिभ डिस्ट्रक्सन भन्दो रहेछ क्या त्यसलाई। पहिला चाहिँ तपाईँको बेलायतमा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन हुँदाखेरि के भयो, जेम्स वाटले चाहिँ तपाईँको बाफबाट चल्ने चाहिँ तपाईँको मेसिन बनायो। जेम्स वाटको त्यो मेसिनले गर्दाखेरि चाहिँ तपाईँको धेरै क्षेत्रमा काम गरिरहेका मान्छेहरूको जागिर जाने हो। किनभने अब के अरे हजारजना मजदुरले गर्ने के अरे काम चाहिँ एउटा मेसिनले गरिदिने भएपछि मजदुरको जागिर त जाने भयो। अनि विलियम्सले अर्को चाहिँ तपाईँको यो चाहिँ के अरे कपडा सिलाउने मेसिनको विकास गर्यो। त्यो मेसिनको चाहिँ विकास गर्दाखेरि धेरै चाहिँ के अरे कुचिकारहरूको त जागिर जाने भयो। अनि उनीहरूले विरोध गरे, राजा महाराजसँग विरोध गरे, संसदमा विरोध गरे, हाम्रो चाहिँ यो अधिकार चाहिँ हाम्रो चाहिँ दाना पानी खोसिने भयो भन्यो होइन। त्यसलाई क्रिएटिभ डिस्ट्रक्सन भन्छ कि। त्यो उनीहरूले चाहिँ तपाईँको जुन चाहिँ त्यो सृजना गर्यो, त्यो सृजनाले गर्दाखेरि एक थरीको चाहिँ जीवनै डिस्टर्ब हुने भयो भनेर अनि तिनीहरूले चाहिँ त्यो रोक्नलाई धेरै प्रयत्न गर्यो, तर त्यो रोकिएन नि। त्यसैले नयाँ चिज चाहिँ हो त्यसैमा जानुपर्छ। हामी क्रिएटिभ डिस्ट्रक्सनको फेजमा छौँ अहिले हाम्रो नेपाली समाज। त्यसैले नयाँ नयाँ कुरा आउने बित्तिकै त्यसले चाहिँ हाम्रो अधिकार खोज्छ हुन्छ अनि चाहिँ गरिराखेको हुन्छ, मजदुरहरूले त्यही कुरा उठाइराखेको हुन्छ। तर के अरे जे नभएको भए आजको समाज हुन्थ्यो।
या चाहिँ तपाईँको के अरे लुगा सिलाउने मेसिनको आविष्कार नगरेको भए आज चाहिँ तपाईँको हामी आजसम्म हातले सिलाइरहेको हुन्थ्यौँ। त्यो त रोकेर रोक्न सकिँदैन नि। तर त्यस्तो कुराहरू चाहिँ हामीले यो आधुनिक चाहिँ जे प्रविधिहरूको विकास भएको छ त्यसलाई रोक्न सकिँदैन, त्यसबाट भागेर सकिँदैन। त्यसलाई कसरी आफ्नो पक्षमा प्रयोग गर्ने भन्ने कुरो जान्नुपर्छ। त्यस कारणले यहाँ हामीले चाहिँ भन्न खोजेको के छ भने अहिले चाहिँ के अरे इन्फर्मेसन इन्डस्ट्रीको मिनिस्टर भइसकेपछि म के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ संसारको जुनसुकै ठाउँमा जाँदाखेरि दुईवटा कुरा छ। खास गरिकन हाम्रो आइटीको सेक्टरमा चाहिँ जाँदाखेरि म तिन चारवटा चाहिँ ठुल्ठुलो इन्टरनेसनल कन्फरेन्सहरूमा भाग लिएँ होइन। अहिलेको जमाना चाहिँ 5G र चाहिँ एआईको जमाना। अब चाइनामा त 5G advance पनि सुरु भइसक्यो। 6G को चाहिँ के टेक्नोलोजीको चाहिँ उनीहरूले रिसर्च गर्दैछ। हामी चाहिँ त्यस कारणले चाहिँ तर हाम्रो त यो हो चाहिँ पुरा पहिलेको चाहिँ प्रबन्ध यो थियो भनेर त्यो छोड्न नसक्ने कुरा, त्यो छोड्यो भने हाम्रो चाहिँ के अरे एआई प्रयोग गर्नु धेरैको जागिर जान्छ भन्ने कुराले चाहिँ फेरि क्रिएटिभ डिस्ट्रक्सनको कुराकानी गऱ्यो भने हाम्रो समाज अगाडि बढ्दैन। त्यस कारणले चाहिँ एआईको प्रयोग चाहिँ आजको जमानामा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ के अरे संयुक्त राष्ट्र सङ्घले चाहिँ पारित गरेको आदिवासी जनजातिको जुन अधिकार छ या आइएलओ कन्भेन्सन 169 को हामी कुराकानी गर्छौँ, एफपिआइसी सबभन्दा चाहिँ महत्त्वपूर्ण टुल थियो आदिवासीहरूको अधिकारको लागि। तर आज चाहिँ आदिवासी जनजातिहरूको चाहिँ मुभमेन्टले चाहिँ एफपिआइसीको चाहिँ तपाईँको यो टुलको चाहिँ कानुन गर्नु पऱ्यो, यो टुललाई कार्यान्वयन गर्नुको लागि यो टुललाई चाहिँ त्यो अधिकारको चाहिँ प्रयोग गर्नु पऱ्यो, यो टुलको चाहिँ प्रयोग भएन भने हाम्रो धेरै चाहिँ पाइला पाइलामा हाम्रो अधिकार खोसिँदै रहेछ, हामीलाई जानकारी नै हुँदो रहेछ, हामीलाई थाहै हुँदो रहेनछ भन्ने कुरा चाहिँ हामीले गर्न सकेनौँ, त्यो गर्न सक्नुपर्छ। तर अहिले चाहिँ तपाईँको एआईको विकासमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब हामीले के भनेको छौँ भनेदेखि हाम्रो संविधानले, संयुक्त राष्ट्र सङ्घले आदिवासी जनजातिको जे अधिकार दिएको छ त्यो उसको चाहिँ हामीलाई इन्सेन्टिभ दिएको जस्तो या हामीलाई सुविधा दिएको जस्तो कुरा होइन, या उसले दया मानेर हामीलाई दिएको जस्तो, त्यो हाम्रो अधिकारको कुरा थियो र त्यो अधिकारलाई चाहिँ कार्यान्वयन गर्ने कुरो राज्यको दायित्व छ। त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको हो कि राज्य राज्यको हो, त्यसको तिनीहरूको दायित्व छ। त्यस कारणले गर्दाखेरि अब एआईको कुराकानी गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भनेदेखि डेटा सोभरेन्टीको चाहिँ ग्यारेन्टी कसरी गर्न सक्छौँ इन्डिभिजुअल नेसनालिटीको हकमा, र चाहिँ free prior and inform consent भन्छौँ, एपिआइसीको कुराकानी गरिरहेको छु मैले। डाटाहरू चाहिँ के अरे र प्रविधिहरू प्रयोग गर्नको लागि यो एपिआइसीको चाहिँ युज कसरी हुन्छ, यसलाई चाहिँ कसरी कुन ठाउँमा राख्छौँ हामी, एआई प्रयोग गर्दाखेरि हामी यो कुरालाई विशेष ध्यान दिनुपर्ने होला जस्तो लाग्छ मलाई। र इन्डिजिनस नलेज सिस्टमलाई चाहिँ हामीले कसरी चाहिँ रक्षा गर्ने, इन्डिजिनस नलेज सिस्टमलाई रक्षा गर्नको लागि चाहिँ एआईको प्रयोगमा कहाँ कहाँनिर ध्यान दिनुपर्छ, यो आज आवश्यकता होला। भोलि भरे तपाईँहरूको विज्ञहरूले पनि यो कुरा चाहिँ राख्ने होला होइन। त्यस कारणले हामीलाई चाहिँ आज जसले चाहिँ एआईको डेभलप गरिरहेको छ, अथवा जसले धेरै चाहिँ एआईको चाहिँ प्रयोग गरिरहेको छ, यसमा पनि अब के अरे एक खालको चाहिँ हुने र नहुने भइसक्यो, प्रयोग गर्न सक्ने र नसक्ने भइसक्यो। त्यस कारणले अझै म चाइनामा जाँदाखेरि चाइनाको प्रधानमन्त्रीले भन्नुभयो आज चाहिँ एआईको चाहिँ प्रयोग जसरी भइरहेको छ, एआईको प्रयोग अब यो एडभान्स कन्ट्रीहरूले मात्रै गर्ने, डेभलप कन्ट्रीहरूले मात्रै गर्ने, अन्डर डेभलप कन्ट्रीहरूले या चाहिँ ब्याकवर्ड कन्ट्रीहरूले गर्न सक्ने, या चाहिँ के अरे धनी देशहरूले मात्रै गर्ने, गरिब देशहरूले नगर्ने, खास गरेर पश्चिमाहरूले जुन खालको चाहिँ यो अभ्यास सुरु गर्न थालेको छ, यसको चाहिँ सबैले विरोध गर्नुपर्छ। र यो संसारभरको चाहिँ सबै धनी गरिब चाहिँ ठुला साना सबै मुलुकहरूले चाहिँ एआईको प्रयोगबाट अधिकतम लाभ लिनको लागि एउटा एउटा कोअर्डिनेटिङ मेकानिजम चाहियो संसारभरमा, जहाँ चाहिँ तपाईँको अमेरिका, चाइनादेखि लिएर युरोपदेखि लिएर नेपाल जस्तो गरिब देशहरू या पछाडिको देशहरू पनि रहन सकोस् र उनीहरूले एआईको चाहिँ प्रविधिको जुन चाहिँ बेनिफिट हो त्यो चाहिँ सेयर गर्न पाओस् सबैले चाहिँ तपाईँको। हामीले त्यस कारणले यो एआईको प्रयोगको कुराकानी गर्दाखेरि या यो टेलिकम्युनिकेसन 5G एको कुराकानी गर्दाखेरि या 6G को कुराकानी गरिरहँदाखेरि पनि इक्विटेबल सोसाइटीको कुराकानी गरिरहेका छौँ हामीले सस्टेनेबल चाहिँ सोसाइटीको कुराकानी गरिरहेका छौँ हामी। त्यस कारण हामी सस्टेनेबल डेभलपमेन्ट चाहिँ जुन चाहिँ के अरे युएनको चाहिँ के अरे सस्टेनेबल डेभलपमेन्ट गोल छ, एसडिजी गोल छ, चाहिँ गोल छ, त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ इन्डिजिनस नेसनालिटी पनि महत्त्वपूर्ण भूमिका छ एआईको प्रयोगद्वारा भन्ने कुरा पनि हामीले स्थापित गर्नुपर्ने होला सायद। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ हाम्रो ध्यान गएको छैन। हामीमाथि आज अहिले पनि एक्सप्लोइटेसन छ, अहिले पनि हाम्रो चाहिँ के अरे एआईको चाहिँ के अरे पोलिसी मेकिङमा चाहिँ इन्डिजिनसको रिप्रेजेन्टेसन कुन तहमा छ, इन्डिजिनसहरूको चाहिँ रिप्रेजेन्टेसन चाहिँ यो के अरे एआई पोलिसी निर्माण गर्ने कुरामा छैन भने उनीहरूको पक्षमा त्यो चाहिँ पोलिसी आउँदैन, इन्डिजिनस एआई प्रयोग गर्ने कुरा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने होला। त हाम्रो मुभमेन्टले त्यो चाहिँ कुरामा चाहिँ हामीले त्यो ध्यान दिनुपर्ने होला। र आजको डेभलपमेन्ट प्रोसेसको हरेक ठाउँमा चाहिँ एआई प्रयोग हुन्छ। जो नेपालको कन्टेक्समा भन्दाखेरि हामीले DNF 2.0 चाहिँ प्रयोग गरिरहेका छौँ, अब हामी पास गर्दैछौँ। त्यो त्यो प्रावधान त्यो चाहिँ तपाईँको के अरे इन्फोर्समा आउँछ, त्यो कार्यान्वयनमा आउँछ। त्यो कार्यान्वयन गर्दाखेरि हामीले त्यसको क्षेत्रलाई चाहिँ हामीले चाहिँ आठवटा क्षेत्र भनेका छौँ, जसको चाहिँ एउटा क्षेत्र हामीले कृषि भनेका छौँ, स्वास्थ्य भनेका छौँ, शिक्षा भनेका छौँ, हामीले गभर्नेन्स भनेका छौँ, त्यसलाई चाहिँ टुरिज्म भनेका छौँ, हामीले इन्डस्ट्री भनेका छौँ, फिनान्स भनेका छौँ, या चाहिँ तपाईँको यो चाहिँ डिजास्टरको चाहिँ के अरे म्यानेजमेन्ट कसरी गर्ने, त्यसको मिटिगेसन, डिजास्टरबाट हुने नोक्सानको मिटिगेसन कसरी गर्ने, त्यसकोमा एआईको प्रयोग कसरी गर्ने भनेर भनिरहेको छ। त्यसैले डिएनएफ चाहिँ कुराकानी गरिरहँदाखेरि पनि त्यो एआईको प्रयोग हो। यो आठवटा क्षेत्रमा एआईको प्रयोग कसरी हुन्छ नेपालमा, र त्यो आठवटा क्षेत्रमा नेपालको चाहिँ के अरे एआई प्रयोग नलेजको टेक्नोलोजीको प्रयोग भइरहँदाखेरि इन्डिजिनस पिपुलहरूको स्थान कहाँनिर रहन्छ भन्ने कुरो तपाईँको आजको सरकारको विषय भएको छ। त्यस कारण त्यो कुरा चाहिँ हामीले चाहिँ गर्न सक्नु पऱ्यो। तर यो चाहिँ सर पोलिटिकली मोटिभेटेड कुराहरू भयो हुनाले यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब यदि चाहिँ एआई चाहिँ हाम्रो लागि वरदान मात्रै होइन, यो हाम्रो लागि ध्वंसात्मक चाहिँ एउटा प्रविधि पनि हो। तपाईँले बुझ्नुपर्छ सबैले। यसको ठिक ढङ्गले प्रयोग गर्न जानिएन भने, यसलाई ठिक ढङ्गले चेक गरिएन भने, यसको चाहिँ तपाईँको प्रपर सेफगार्डहरू चाहिँ यो प्रयोगको सेफगार्डहरू चाहिँ प्रयोग गरिएन भने रिस्कहरू चाहिँ बढ्दै जान्छ, डिजिटल डिभाइड बढ्दै जान्छ, धनीले मात्रै प्रयोग गर्ने चाहिँ गरिबले प्रयोग गर्न नसक्ने परिस्थिति बन्छ। त्यो डिजिटल डिभाइडलाई कसरी ब्रिजिङ गर्ने, कसरी कम गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ, अहिले संसारै लागिरहेछ। र यसमा चाहिँ एआईकोहरूको चाहिँ के अरे इन्डिजिनस पिपुलहरूको भूमिका के रहन्छ त्यो हामीले त्यहाँनिर बोल्नुपर्ने होला। त्यस कारणले चाहिँ के अरे फेरि पनि यो एआई प्रयोग गर्दाखेरि डिजिटल चाहिँ के अरे क्षेत्रमा पनि डिजिटल डिभाइड चाहिँ धेरै बढ्यो भने कोलोनियल लिगेसी चाहिँ फेरि चाहिँ के अरे सुरु हुन्छ डिजिटल फर्ममा। डिजिटल फर्ममा कोलोनियल चाहिँ तपाईँको लिगेसी सुरु हुन्छ, फेरि पनि तपाईँको चाहिँ साम्राज्यवादको चाहिँ प्रभाव त्यहाँ फैलिन्छ, फेरि उपनिवेशवादको प्रभाव त्यहाँ फैलिन्छ, युरोपको प्रभाव त्यहाँ के अरे प्रभाव लिगेसी त्यहाँ आउन सक्छ, या चाहिँ अमेरिकाको लिगेसी त्यहाँ आउन सक्छ, या अरू चाहिँ कुनै देशहरूको लिगेसी आउन सक्छ। त्यो चाहिँ हाम्रो लागि हार्मफुल कुरो हो, किनभने इन्डिजिनस मुभमेन्ट आफैमा एउटा चाहिँ इम्पेरियलिजम विरुद्धको मुभमेन्ट पनि हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि अब जब इन्डिजिनसहरूको अधिकार चाहिँ बाहिर अधिकारलाई चाहिँ सम्बोधन गरिँदैन त्यो बेला र तिनीहरूको डेटालाई चाहिँ इन्डिजिनसहरूको डेटालाई चाहिँ तपाईँको उनीहरूको चाहिँ के अरे सहमति बिना, उनीहरूको चाहिँ तपाईँको प्रि इन्फर्मेसन बिना त्यहाँ चाहिँ एक्सट्र्याक्टेड गरियो, त्यो चाहिँ एआईको चाहिँ नलेजबाट, एआईको चाहिँ के अरे सिस्टमबाट चाहिँ बाहिर राखियो भने उनीहरू सधैँको लागि चाहिँ के अरे शोषणमा पर्छ नि। त्यस कारण त्यो कुराबाट चाहिँ हामीले के सिक्ने होला। त्यस कारणले एआई सिस्टमहरू चाहिँ बनाउँदाखेरि कुनै केही ल्याङ्ग्वेज, आदिवासी जनजातिहरूको ल्याङ्ग्वेजप्रति, आदिवासी जनजातिहरूको बिलिफ्स विश्वासहरूप्रति, तिनीहरूको कस्टमप्रति कुनै बायसनेस नभएर चाहिँ एआई चाहिँ टेक्नोलोजी प्रयोग हुनुपर्छ, एआई पोलिसीहरू बन्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो आजको कुरा हो। त्यस कारण त्यस्तो भयो भने एआई चाहिँ आजको दिनमा हामीले भन्छौँ एआई चाहिँ AI should not be a new colonizer, instead it must be a liberating force for those who have been long been marginalized. जो सदियौँदेखि चाहिँ मार्जिनलाइज भएको छ त्यसको चाहिँ उन्मुक्तिको लागि, त्यसको चाहिँ मुक्तिको लागि चाहिँ प्रयोग हुनुपर्छ एआई। जबकि शासकहरूको या चाहिँ त्यो शोषकहरूको चाहिँ या चाहिँ कोलोनाइजरहरूको चाहिँ पक्षमा चाहिँ यो हुँदैन भन्ने कुरा हामीले यो unchecked AI can affect historical harms भन्ने चाहिँ शीर्षक अन्तर्गत भन्दाखेरि यस्तो कुरामा चेक गरिएन भने हामीलाई त्यसले ठुलो नोक्सान पुर्याउँछ। त्यो एआईको प्रयोगले खालि त्यसले राम्रो मात्रै हुँदैन भन्छ। उदाहरणको लागि चाहिँ अब हामीले एग्रिकल्चरमा चाहिँ एआई प्रयोग गर्ने कुरा हामीले चाहिँ के अरे मैले आइटियुको चाहिँ के अरे कन्फरेन्समा के कुरा उठाएको थिएँ भने इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको चाहिँ के अरे अफिसमा के अरे प्रोग्राममा चाहिँ मिनिस्टर लेभलको हाई लेभल प्रोग्राममा के उठायो भने नेपालमा चाहिँ एग्रिकल्चरमा चाहिँ एआई प्रयोग गर्दाखेरि हामीले प्रायोरिटी दिने चाहिँ एलएलएममा प्रायोरिटी दिनुपर्छ भनेका छौँ। लार्ज ल्याङ्ग्वेज मोडलमा चाहिँ मोडल प्रायोरिटी दिएन भने थारूहरूको चाहिँ के अरे बस्तीमा गएर चाहिँ थारू भाषामा चाहिँ त्यो एआई टेक्नोलोजीले चाहिँ थारू भाषामा त्यो टेक्नोलोजी सिकाइदियो भने उनीहरूले राम्रोसँग चाहिँ त्यो प्रयोग गर्न सक्छ।